आदरणीय दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ। लोकान्तर.com को लोकान्तर सोमा यहाँलाई हार्दिक स्वागत छ। समसामयिक राजनीतिक घटनाक्रम र मुलुकको अवस्थाको विषयमा कुरा गर्न पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका संयोजक डा. बाबुराम भट्टराई आज लोकान्तरको स्टुडियोमा उपस्थित हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला यो मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले कसरी निहालिराख्नु भएको छ?
होइन, घटनाक्रम त निरन्तर गति र परिवर्तनशीलतामा नै हुन्छ होइन। त्यस्ता घटनाक्रमले फेरि सापेक्षता पनि बुझ्नुपर्छ।
अथवा जस्तै चुनावपछि जुन एउटा चाहिँ भनौँ न मङ्सिरको चुनावपछि नयाँ सरकार गठन भइसकेपछिको तपाईँले दूरदर्शी नेता भएको हुनाले कसरी फोरकास्ट गर्नुहुन्छ?
अनि एउटा त हामीले लामो सङ्घर्ष पश्चात संविधान सभाबाट जुन संविधान जारी गऱ्यौँ त्यस अन्तर्गत राज्यको पुनर्संरचना भएर सङ्घ, प्रदेश र स्थानीय तहका निर्वाचन सम्पन्न भएर सरकार बनेको छ। त्यसले स्वतः नै जनतामा एउटा आशा अपेक्षा जगाउँछ। त्यो भनेको चाहिँ राजनीतिक क्रान्तिको एक स्तरसम्मको चाहिँ पूर्णता पछि अब देशलाई विकास समृद्धि हुँदै फेरि नयाँ राजनीतिक दिशामा, समाजवादी दिशामा लानुपर्छ भन्ने हाम्रो ओरिएन्टेसन हो। त्यसैले यो पहिलो बनेको जुन बहुमत प्राप्त सरकार छ यसबाट जनताको थुप्रै अपेक्षा छन्। तर म अन्तर्विरोध के देख्छु भने देशको आन्तरिक चाहिँ आर्थिक सामाजिक संरचनाको अत्यन्त पिछडिएको अवस्था, जातीय क्षेत्रीय विविधता, भूराजनीतिक जटिलता, त्यसलाई समाधान गर्न उनी पुरानै शक्ति, मूलत अब एमाले नै हो, माओवादी त त्यसो एउटा पूरक शक्तिहरू मात्रै मिसिया छ। एमाले जुन पुरानो शक्तिले नै यसको नेतृत्व गर्दैछ, यी समस्या कसरी हल गर्ला भन्ने एउटा ठुलो जिज्ञासाको विषय छ।
वामपन्थी गठबन्धन चाहिँ माओवादी र एमाले चाहिँ मुलुकमा चाहिँ राजनीतिक स्थिरता चाहिँ कायम भयो, अब अस्थिरता आर्थिक विकासमा लाग्ने भन्ने कुरा गरिरहेछन्। पूर्ण रूपले राजनीतिक स्थिरता कायम भएको मान्न सकिन्छ कि सकिन्न, खास गरी यो विप्लव लगायतका गतिविधि र तराईमा केही असन्तुष्ट समूहलाई हेर्दा?
स्थिरता मात्रै भनेर पनि हुँदैन। स्थिरता त हिजो राणा शासनमा स्थिरता थियो, पञ्चायतमा स्थिरता थियो। स्थिरता सँगसँगै स्पष्ट राजनीतिक एउटा भिजन, दृष्टिकोण, नीति कार्यक्रम, इमान्दारिता, प्रतिबद्धता पनि चाहिन्छ। अब सङ्ख्यात्मक हिसाबले त सरकारले बहुमत प्राप्त र स्थिरता दिने सम्भावना देखिन्छ, एउटा सकारात्मक पक्ष हो। तर विचार दृष्टिकोणको हिसाबले विकास र समृद्धिका जुन आकाङ्क्षा छन् र देशको मैले भने दुई तिनवटा गम्भीर जटिलता छन्, त्यसलाई सम्बोधन गर्न यो वाम गठबन्धन भनिएको दुईवटा कम्युनिस्ट पार्टीहरूका जुन सरकार अहिले बनेको छ त्यो चाहिँ कतिको सफल हुन्छ भन्ने हेर्नै पर्छ। म चाहिँ तत्काल त शङ्काको लाभ दिन चाहन्छु, म त्यति आश्वस्त र विश्वस्त चाहिँ भित्री रूपमा हुन सक्दिनँ।
कारण किन?
किनभने उहाँ देशको नेपालको जुन जटिलता छ नि, त्यसलाई हामीले 21औँ शताब्दीका नयाँ चस्माले हामी हेर्न सक्नुपर्छ। अब मैले त धेरै पहिलेदेखि चिनेकै मेरा मित्रहरू नै त्यहाँ हुनुहुन्छ। माओवादी यो एमाले अलि पुरानो हो, त्यसपछि माओवादी साथीहरू हुनुभयो। उहाँहरूले 21औँ शताब्दीको पछिल्लो विकसित विचार, विज्ञान प्रविधि र समाजका जनताका आकाङ्क्षालाई सम्बोधन गर्ने गरी आफूलाई कतिको रूपान्तरित गर्न सक्नुहुन्छ भनेर मैले हेर्दा त्यति धेरै रूपान्तरण गर्न सकेको। हिजो त्याग र बलिदान उहाँले गर्नुभयो, हिजो त्यो सम्मान गर्नुपर्छ, सेल्युटै गर्नुपर्छ। मैले पनि सहकार्य गरेँ, त्यसमा म गर्वै गर्छु। तर विकास र समृद्धि भनेको त 21औँ शताब्दीको सापेक्षतामा जुन अहिले चौथो औद्योगिक क्रान्ति भनिन्छ, यो चाहिँ डिजिटल क्षेत्रमा, भौतिक विज्ञानको क्षेत्रमा र जैविकीको क्षेत्रमा जुन खालका आविष्कार छन् त्यसले एकीकृत ढङ्गले अहिले एउटा आर्टिफिसियल इन्टेलिजेन्सदेखि जेनेटिक्सका आविष्कारहरूसम्मले जुन सम्भावनाको ढोका खुलेको छ, ती चारवटै औद्योगिक क्रान्ति एकैसाथ गर्नु छ। त्यो ढङ्गले बुझ्ने कुरामा चाहिँ उहाँहरूले कसरी चाहिँ बुझ्नुहुन्छ र यसलाई प्रयोग गर्नुहुन्छ भन्ने कुरामा चाहिँ शङ्का गर्ने ठाउँ म देख्छु।
यो वामपन्थी सरकार गठन भएको झन्डै 2 महिना हुन लाग्यो। हुन त सरकारको नीति तथा कार्यक्रम आएको छैन, राष्ट्रपतिले संसदमा सम्बोधन गरिसक्नु भएको छ र सरकारले श्वेतपत्र पनि जारी गरेको छ। यी सरकारले जुन भनौँ न वामपन्थी दलले सार्वजनिक गरेको घोषणापत्र र अहिलेसम्म आएका दस्तावेजहरू हेर्दा 5 वर्षमा देशले आर्थिक समृद्धि हासिल गर्छ वामपन्थी गठबन्धनहरूले दाबी गरे जस्तै गरी।
पहिलो कुरो त नेपालमा यो लोकतान्त्रिक र वामपन्थी भन्ने जुन दुईटा बिम्बहरू छन् त्यो चाहिँ एक प्रकारको ब्रान्ड जस्तो मात्रै भएर हिजो आन्दोलनको क्रममा स्थापित भएका शक्ति हुन्। काङ्ग्रेस 7 सालको राणा विरोधी आन्दोलनमा र कम्युनिस्ट घटक र माओवादी आन्दोलन चाहिँ पञ्चायत व्यवस्था र राजतन्त्र विरोधी आन्दोलनको क्रममा स्थापित भए। तर अब अहिलेको एजेन्डा भनेको नितान्त फरक छ।
लोकतन्त्रलाई पनि अब हामीले हिजोकै चस्माको लोकतन्त्र हेरेर पुग्दैन, एकदम समुन्नत विकसित लोकतन्त्र हामीलाई आवश्यक छ। र कम्युनिस्ट प्रणाली पनि जुन समाजवाद राज्यले सबै थोक नियन्त्रण गर्ने भन्ने जुन प्रणाली थियो त्यसले पनि काम गरेको छैन। त्यसैले चाहिँ उदारवादी लोकतन्त्र र राज्य केन्द्रित समाजवादभन्दा माथि उठेको नयाँ विचारमा आधारित नीति र कार्यक्रम चाहिन्छ। तर अहिले यहाँ हेर्दा उहाँहरू कता कता बिचमा हराए जस्तो देखिन्छ। उहाँहरू पुरानै, अब उहाँहरूले पनि शीतयुद्धकालीन कुराहरू चाहिँ अलिकति गर्न खोजे जस्तो गन्ध आउँछ। जस्तै अब अस्ति जुन श्वेतपत्र जारी गर्नुभएको छ त्यहाँ कहीँ कुरा त तथ्य त सही हुन्, हामी अत्यन्तै आर्थिक अवस्था दुरावस्था छ भन्ने कुरा त सही हो, तर किन भयो भन्ने कुराको चाहिँ त्यहाँ उहाँको विश्लेषण छैन। अब त्यसको प्रतिक्रिया स्वरूप काङ्ग्रेसले फेरि उही शीतयुद्धकालीनदेखि कम्युनिस्टै लादे, कम्युनिस्ट सबै लाद्न खोजे भने जस्तो गरेर उसले प्रतिक्रिया दिइरहेछ भने यसले राम्रो सङ्केत चाहिँ गर्दैन। जबकि हिजोको शीतयुद्धकालीन पुँजीवाद र साम्यवाद र नेपालमा काङ्ग्रेस कम्युनिस्टका चाहिँ दुईवटा चाहिँ धारमा बाँडिएर देशको समस्या हुन्छ जस्तो मलाई लाग्छ। त्योभन्दा माथि उठ्ने आँट गर्नुपर्छ। म यो 2-3 महिनाको घटनाक्रम हेर्दा उहाँहरू माथि उठ्न सकेको जस्तो मलाई अनुभूत हुँदैन।
अब अलिकति चाहिँ प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको कुरा गरौँ न। उहाँको भारत भ्रमणलाई तपाईँले कसरी निहाल्नुभयो? यो उपलब्धिपूर्ण भयो या यसको उपलब्धि भएन अथवा के भन्नुहुन्छ?
सामान्य सतहमा हेर्दा त उपलब्धिपूर्ण नै मान्नुपर्छ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा खास कालखण्डमा भारत विरोधी एउटा अडान राखेर आफूलाई राष्ट्रवादी जुन छवि निर्माण गर्नुभएको थियो र त्यसले गर्दा दुवै छिमेकीहरू बिचको सम्बन्ध चाहिँ अलिकति तनावपूर्ण जस्तो पनि बन्दै पनि थियो। त्यो अवस्थामा चाहिँ उहाँले त्यहाँ गएर आफ्नो सम्बन्धलाई चाहिँ सुधारेकै चाहिँ देखिन्छ। तर प्रश्न त यहाँ व्यक्तिका सम्बन्धको कुरा होइन, केपी ओली र नरेन्द्र मोदीको बिचको चाहिँ सम्बन्ध, उहाँहरूको फोटो अप्सन, बडी ल्याङ्ग्वेज मात्रै प्रमुख कुरा हुँदैन। कूटनीतिमा देशका जुन राजनीतिक स्वार्थ, नेसनल इन्ट्रेस्ट जुन हुन्छ ती प्रमुख कुरा हुन्छन्। तिनलाई सम्बोधन गर्नुको निम्ति चाहिँ हामीले दुईटै छिमेकीकोसँग सन्तुलित सम्बन्ध कायम राखेर राष्ट्रिय हित प्रवर्धन गर्नमा धेरै यात्रा चाहिँ हामीले गर्न बाँकी छ। सुरुवातमा ठिकै भएको ठान्छु बाहिर सत्ताबाट हेर्दा, तर गुणात्मक ढङ्गले खासै परिवर्तन भयो जस्तो चाहिँ मलाई चाहिँ अनुभूति चाहिँ हुँदैन।
उपलब्धि चाहिँ के हो ओलीको भ्रमणको चाहिँ?
अब खालि ओलीजी र भारतको जुन सम्बन्ध विगतमा उहाँहरूको अत्यन्त निकट हो। ओलीजीको एउटा बिम्ब नै भारतको निकट मात्रै होइन, एउटा भारतप्रस्थ व्यक्तिको रूपमा नै महाकाली सन्धि ताकादेखि उहाँको त्यो बनेकै हो। तर चाहिँ संविधान जारी गर्ने बेलामा कतिपय भवितव्यहरू बने। एउटा चाहिँ मधेस आन्दोलन भइरहेको अवस्था, भारतको यहाँको चाहिँ लामो समयदेखिको चाहिँ रणनीतिक स्वार्थ र हाम्रो पहाड केन्द्रित जुन शासक जाति र वर्ग छ त्यसले चाहिँ नेपालको राज्य पुनर्संरचनालाई नरुचाइरहेको अवस्था, यस्तो त्रिकोणीय सङ्घर्षको बेलामा भारतले जुन नाकाबन्दी लगायो त्यो किन लगायो भन्ने कुरा बडो रहस्यको विषय छ। यसमा अब केपी ओलीजीले चाहिँ यो संघीयताको पक्षमा नाकाबन्दी गर्यो भनेर प्रचार गर्नुभयो, सङ्घीय विरोधी एउटा शक्तिको रूपमा आफूलाई चाहिँ स्थापित गर्नुभयो, सङ्घीयताले देश टुक्र्याउँछ त्यसैले त्यो एकता कायम राख्ने म हुँ भन्ने ढङ्गले चाहिँ आफूले त्यसरी उभ्याउनु भयो। र मेरो बुझाइ चाहिँ के थियो, यथार्थ त्यस्तो थिएन। भारतले सङ्घीयताको पक्षमा होइन, भारतले चाहिँ एउटा धर्मनिरपेक्षताको विरोधमा एउटा धर्मसापेक्षता राज्य बनाउने विषयलाई लिएर उसले आफ्नो चाहिँ असन्तुष्टि व्यक्त गरेर अत्यन्त गलत तरिकाले नाकाबन्दी उसले लगाएको थियो। तर त्यो रहस्य नखुल्दाखेरि चाहिँ ओलीजीले चाहिँ भारतको चाहिँ हस्तक्षेपको पक्षमा अडान लिनुभयो भन्ने भयो। हस्तक्षेपको पक्षमा अडान लिनु त सकारात्मक हो, तर चाहिँ भारतको चाहिँ चाहना के थियो र ओलीजीले चाहिँ त्यो चाहनाले कसरी रोक्नुभयो भन्ने कुरा चाहिँ अहिले पनि अनुत्तरित छ। त्यसो भएको हुनाले यो जुन बिचमा एउटा रहस्यमय जुन एउटा अवस्था थियो त्यो अहिले पनि कायमै छ र त्यो नटुङ्गिएसम्म र भारतले एउटा नेपाली सार्वभौम नेपालले आफ्नो अकुण्ठित भू परिवेष्टित राष्ट्रको नाताले पाउने जुन पारवहन सुविधा हो त्यो जसरी नै प्राप्त गर्नु कुनै पनि बहानामा त्यसलाई चाहिँ नाकाबन्दी गरेर लगाउनु पाइँदैन। मेरै जीवनकालमा 3वटा नाकाबन्दी मैले बेहोरेको, 27 सालमा, 46 47 सालमा र अहिले 72 सालमा। त्यो भनेको चाहिँ भारतले चाहिँ हाम्रो भूपरिवेष्टित मुलुकले पाउने अकुण्ठित जुन अधिकार हो अन्तर्राष्ट्रिय अभिसन्धिहरूले दिएको त्यसको उल्लङ्घन हो। त्यो हदसम्म हामी सबै नेपाली एक भएर विरोध गर्नुपर्छ। तर चाहिँ जो मुद्दा हो, कुन मुद्दा उसले गर्यो भन्ने कुरालाई चाहिँ अलिकति विषयान्तर गरेर आफ्नै देशबिचमा चाहिँ द्वन्द्व अलिक निम्त्याउने जस्तो, हिमाल पहाड तराई मधेसका जनताको बिचमा सद्भाव खलबल्ने जस्तो जुन हुन पुग्यो, त्यो चाहिँ अहिले पनि रहस्यको विषय छ र यसलाई हामीले सल्ट्याउनुपर्छ भन्ने म ठान्दछु।
25 महिना अगाडि जुन प्रधानमन्त्रीले भारत भ्रमण गर्नुभएको थियो केपी ओलीले, त्यो त्यति बेलाको तिक्तता चाहिँ अहिले मेटियो भन्ने बुझ्दा त हुन्छ।
होइन, उहाँहरू केपी ओलीजी र भारतसँगको सम्बन्धको तिक्तता त मेटियो, तर नेपाल राज्य र भारतीय राज्यको बिचमा लामो समयदेखि सुगौली सन्धिदेखि यतासँगको जुन अन्तर्विरोध र असमान सम्बन्ध छ, त्यसको गाँठो त फुकिया छैन। त्यो फुकाउनुकै निम्ति मैले एउटा इपिजी विशेष प्रबुद्ध समूह एमिनेन्ट पर्सन्स ग्रुप मार्फत चाहिँ सबै हाम्रो सन्धि सम्झौता सीमा समस्या लगायतका विषयको चाहिँ पुनरावलोकन गरेर हाम्रो सम्बन्धलाई 21औँ शताब्दी सुहाउँदो गर्नुपर्छ भन्ने जुन प्रस्ताव राखेको थिएँ र अहिले त्यसले काम अगाडि बढाइराखेको छ, त्यसलाई तीव्रता दिनुपर्थ्यो, त्यसलाई चाहिँ अझै राम्रोसँग दुवै पक्षमा समझदारी बनाएर एउटा निर्देशन दिनुपर्थ्यो। त्यसो गरिदिएको भए भारतसँगको चाहिँ लामो समयदेखिको असमान सम्बन्ध र अविश्वासको जुन वातावरण छ त्यसलाई मेटाउने काम हुन्थ्यो, तर त्यो दिशातिर खासै प्रवेशै गरे जस्तो त्यहाँ देखिएन। र अर्को विषय भनेको चाहिँ भारत र नेपालको बिचमा आर्थिक रूपमा जुन असन्तुलन छ, जुन हाम्रो चाहिँ धान्दै नधान्दै व्यापार घाटा छ, 15 गुणा बढी चाहिँ हाम्रो चाहिँ आयात हुन्छ, त्यसलाई चाहिँ सच्याउनको निम्ति एउटा अल्पविकसित देशको नाताले, एउटा कमजोर छिमेकीको नाताले हामीले व्यापारमा जुन सुविधा पाउनु पर्थ्यो र त्यो सम्बन्धमा केही सम्झौताहरू गर्नु पर्थ्यो, त्यो दिशा पनि खासै प्रवेश भएको देखिएन। तर खालि अब त्यो सुदूर भविष्यमा हुने या नहुने रेलका कुरा, पानी जहाजका कुरा भए त्यहाँ। अहिले भोकाएको मान्छेलाई तपाईँले एक वर्षपछि खिर दिउँला भने जस्तो गरेर अहिले भोक त मेटिँदैन। त्यसैले चाहिँ तत्काल यो व्यापार घाटा हटाउने र नेपालको आर्थिक असन्तुलन अन्त्य गर्ने दिशामा चाहिँ केन्द्रित भइदिएको भए यहाँ चाहिँ लगानी बढ्थ्यो, यसले रोजगारी सिर्जना गर्थ्यो, जनताको समस्या छिटो हल हुन्थे, दीर्घकालीन ढङ्गले राष्ट्रिय देश चाहिँ बलियो हुन पुग्थ्यो। त्यो दिशातिर प्रवेश नहुँदाखेरि चाहिँ म चाहिँ खासै उत्साहित चाहिँ म छैन। तैपनि केपीजीको दिल्लीसँग जुन सम्बन्ध सुध्रिएको छ त्यसलाई चाहिँ म सकारात्मक मान्छु।
प्रसङ्ग उठाइहाल्नुभयो रेल र पानी जहाजको कुरा। वामपन्थी सरकारले त 5 वर्षमा नेपालमा रेल गुडाउने भनी पनि राखेका छन्। तपाईँ एकजना प्राविधिक व्यक्ति, अहिले जुन भारत भ्रमणमा जुन चर्चामा रह्यो, भनौँ न वीरगन्जबाट काठमाडौँमा रेल ल्याउने कुरा र अथवा पानी जहाज लिएर आउने कुरा, यो कतिको व्यावहारिक रूपले र प्र्याक्टिकल्ली कति सम्भव छ?
पहिलो कुरो त म आफै एकजना क्षेत्रीय योजनाको विद्यार्थी, रिजनल डेभलपमेन्ट प्लानर हुनुको नाताले नेपाल जस्तो भर्खर औद्योगिक क्रान्तितिर उन्मुख हुँदै गरेको कृषि प्रधान मुलुकमा ठुला ठुला पूर्वाधार चाहिन्छ भन्ने मान्यता राख्छु। त्यसले मैले नै ठुला पूर्वाधारलाई राष्ट्रिय गौरवको योजना भनेर मैले फास्ट ट्र्याक, अन्तर्राष्ट्रिय एयरपोर्ट, बुढी गण्डकी परियोजना, ठुला सिक्टा लगायत सिँचाइ योजना लाई चाहिँ मैले राष्ट्रिय गौरवको योजना भन्नुको अर्थ त्यो थियो। त्यसले ठुला पूर्वाधार योजना चाहिन्छ, मध्य पहाडी लोकमार्ग, पूर्व पश्चिम रेलमार्ग भन्ने कुरामा म अरूभन्दा बढी नै जोड दिन चाहन्छु। तर चाहिँ अब अहिले रेलै जोड्ने र पानी जहाजै ल्याउने भन्ने कुरा चाहिँ कतिको प्राथमिकताको विषय हो भन्ने मलाई लाग्छ। तत्काल हामीले प्राथमिकता के थियो भने फास्ट ट्र्याक पुरा गर्ने र अन्तर्राष्ट्रिय दोस्रो अन्तर्राष्ट्रिय एयरपोर्ट पुरा गर्ने र बुढी गण्डकी योजना पुरा गर्ने, यो चाहिँ हाम्रो निम्ति सबभन्दा महत्त्वपूर्ण हो। र तराईको चाहिँ यो हुलाकी मार्ग, बरु पूर्व पश्चिम रेलमार्ग, मध्य पहाडी चाहिँ मार्ग पुरा गर्नेतिर हामी अगाडि बढी लाग्नु पर्थ्यो। तर भारत र चिनसँग चाहिँ रेल जोड्ने भनेर चाहिँ हामीले बढी जुन चर्चा गरिरहेका छौँ, अब हाम्रो आफ्नो उत्पादन नबढाएसम्म, उद्योग धन्दा नभएसम्म, हामीले चाहिँ बेच्ने वस्तु र सेवा नभएसम्म भारत र चिनसँग जोड्दै मात्र उनीहरूको सामान यहाँ बढी आउने र हामी त झन् पराधीन हुने स्थिति मात्रै रहन्छ। त्यसले प्राथमिकता पनि अलि मिलेन कि भन्ने मलाई लाग्छ। जहाँसम्म कति छिटो बन्ला भन्ने कुरा हो, यस्ता ठुल्ठुला पूर्वाधार रातारात बन्दैनन्। मेरो चाहिँ मान्यता के भने यसरी मागेर भिख मागेर फलाना यसो बनाइदेऊ भन्ने अहिलेको जमाना होइन। अहिले जतिसुकै मात्रामा एउटा सहुलियतपूर्ण चाहिँ ऋण प्रशस्त मात्रामा अहिले पाइन्छ होइन। एसियन एउटा विकास जुन जो बनेको छ, पूर्वाधार बैङ्क जुन बनेको छ, अन्तर्राष्ट्रिय जुन जस्ता संस्थाहरू छन्, त्योबाट सस्तो दरमा 1% कम दरमा चाहिँ ऋण लिएर आफैले चाहिँ पूर्वाधार निर्माण गर्ने र बरु बाह्य शक्तिलाई चाहिँ यहाँ आएर उद्योग आदि लगायतका पर्यटन लगायतका क्षेत्रमा चाहिँ लगानी गर र वस्तु र सेवा उत्पादन गरेर निर्यात गर भन्ने चाहिँ हाम्रो प्राथमिकता हुनुपर्छ। त्यो हिसाबले हेर्दाखेरि पनि सरकारको प्राथमिकता त्यति मिले जस्तो मलाई लाग्दैन र पानी जहाज र रेलका कुरा चाहिँ त्यो रातारात आउने कुरा पनि होइनन् र त्यसले तत्काल हल गर्छ। तर मनोवैज्ञानिक ढङ्गले चाहिँ भोलिको सपना यसो हेर्दाखेरि चाहिँ फेरि एउटा सकारात्मक एउटा विश्वास जागेको चाहिँ अनुभूत गर्न सकिन्छ।
पछिल्ला 2-3 दिनमा चाहिँ सामाजिक सञ्जालमा खास गरी नेपालमा चीनको रेल पहिला आउने कि भारतको रेल पहिला आउने भन्ने विषयलाई लिएर बहस भइरहेछ, कतिपय व्यङ्ग्य पनि भइरहेका छन्। डाक्टर साहबले केही समय पहिला चाहिँ यो भारत र चीनको विवाद जुन अहिले दोक्लममा भइरहेको छ, कुनै दिन नेपालमा पनि हुनसक्छ भन्ने कुरा गर्नुभएको थियो। त्यो रेलको चाहिँ त्यही हो कि तपाईँको भारत र चीनको चाहिँ टकरावको स्वार्थस्वरूप दुइटैले काठमाडौँमा रेल जोड्ने कुरा गरेका हुन् कि यो नेपालीलाई, नेपाली जनता र नेपालको विकासको लागि यो अवधारणा आएको हो?
होइन, त्यो उनीहरूको त आफ्नो रणनीतिक स्वार्थ भइ नै हाल्छ होइन। भारतले परम्परादेखिको आफ्नो एउटा सामरिक प्रभुत्व छ नेपालमा, त्यो कायम रहोस् भन्ने चाहन्छ। चीन पनि एउटा ठुलो पुँजीवादी शक्तिको रूपमा उदय भएको हुनाले आफ्नो बजार चाहिँ दक्षिण एसियामा जाओस् भन्ने ऊ चाहन्छ। नेपाल मात्रै त पर्याप्त बजार हुँदैन, उसको बजार पनि भारततिर जाने हो। र चीनको चाहना भारततिर दक्षिण एसियातिर आफ्नो बजार विस्तार गरौँ भन्ने, भारतको चाहना हिमाललाई सिमाना बनाएर हिमाल दक्षिण चाहिँ मेरै प्रभाव क्षेत्र मेरै बजार रहनुपर्छ भन्ने उसको चाहना। यसै बिचको चाहिँ यो द्वन्द्व हो, आगामी दिन यो बढ्दै जान्छ। तर नेपालले चाहिँ कुशलतापूर्वक यी दुईटै छिमेकीको बिचमा द्वन्द्व बढाएर होइन, यी दुईटै बिचको बिचमा चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धा र सहकार्य कायम गर्ने गरी मैले भन्ने गरेको छु, एउटा चाहिँ गतिशील पुलको रूपमा भूमिका निर्वाह गर्नुपर्छ भन्ने हो। त्यसरी हेर्दा दुवैतिरका रेल आएर यहाँ जोड्दै एउटा पुल बन्दा त ठिकै हो, तर त्यसको निम्ति हाम्रो आन्तरिक गृह कार्य हुनुपऱ्यो र आन्तरिक उत्पादन बढाउने औद्योगिकरण चाहिँ तीव्र रूपमा लान सक्नुपर्छ। त्यसो भयो भने भारत र चीनसँग जोडिँदाखेरि चाहिँ हामीलाई लाभ हुन्छ। तर हाम्रो आर्थिक अर्थतन्त्र चाहिँ एउटा औद्योगिकरण हुन सकेन र पिछडिएको कृषि अर्थतन्त्रमै आधारित रह्यो भने चाहिँ अब हाम्रो देश चाहिँ दुवै देशबाट ल्याएका वस्तु चाहिँ डम्पिङ ग्राउन्ड जस्तै बन्न पुग्ने र हामी चाहिँ फेरि अर्काका सामान चाहिँ किनेर खाने ग्राहक जस्ता मात्रै हुने खतरा चाहिँ हुन्छ। त्यस कारण यो विषयमा चाहिँ गम्भीरतापूर्वक राष्ट्रिय बहस चलाउन आवश्यक म ठान्दछु।
यो रणनीतिक चीनले नेपालमा चाहिँ रेल जोड्ने रणनीतिक कुरालाई चाहिँ रोक्नको लागि भारतले यो अगाडि सारेको पनि भन्छन्, यो सत्य हो कि होइन?
अब पक्कै पनि हुनसक्छ। अब ठुला शक्तिहरूका त आफ्ना रणनीतिक स्वार्थहरू त्यसरी टक्राउँछन् र जुन चीनले चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर BRI जुन यो परियोजना अगाडि सारेको छ, उसले चाहिँ युरोपसम्म जाने र दक्षिण एसियासम्म चाहिँ विस्तार गर्ने जुन उसको चाहिँ परियोजना छ, त्यसलाई चाहिँ भारतले अहिलेसम्म रुचाएको छैन, उसले रोक्न खोजिरहेको छ। त्यसरी अब समग्र हेर्दा फेरि नेपाली जनता त फेरि दुइटै छिमेकीसँग राम्रो सम्बन्ध राख्ने, दुवैतिर चाहिँ कनेक्टिभिटी बढाउनु पनि चाहन्छन्। त्यसो भएको हुनाले चीन चाहिँ यता प्रवेश गर्न खोज्ने, भारत चाहिँ अनेक बहानामा त्यसलाई रोक्न खोज्ने, यस्ता चाहिँ कूटनीतिक सामरिक रणनीतिक दाउपेचहरू त्यहाँनिर हुन सक्छन्। तर त्यो त अब हामीले चाहिँ चाहेर नचाहेर हुने कुरा होइन। हामी त आफ्नो राष्ट्रिय हितमा यो दुईटाको दाउपेचलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ ह्यान्डल गर्ने र आफ्नो राष्ट्रिय स्वार्थ पूर्ति गर्ने भनेर हामीले सोच्ने हो। त्यसो भएको हुनाले हामीले चाहिँ म त के भन्छु भने दुवै देशको चाहिँ ठुलो जुन अर्थतन्त्र छ, त्यो अर्थतन्त्रसँग जोडिएको चाहिँ त्यो भ्याल्यु चेन मूल्य श्रृङ्खलासँग जोडिएका उद्योगहरू यहाँ स्थापित गर्ने र हाम्रा वस्तु र सेवा उत्पादनमा वृद्धि गर्ने, दुवै देशबाट लगानी यहाँ ल्याउने, वस्तु र सेवा उत्पादन गरेर भारत र चीनतिर चाहिँ निर्यात गर्ने, त्यस्तो अर्थतन्त्र बनाउने। त्यसको निम्ति चाहिँ यस्तो चाहिँ रेल लगायतका सडक लगायतका जुन पूर्वाधार छन् त्यसलाई प्रयोग गर्ने, त्यो दिशातिर हामी जानुपर्छ। तर त्यो चाहिँ हाम्रो चाहिँ उत्पादन बढाउनेपट्टि हाम्रो योजना नहुने, खालि चाहिँ सडक र रेल जोड्नेतिर मात्रै गऱ्यौँ भने त्यसले चाहिँ औपनिवेशिक जमानामा रेलहरू निर्माण गरेर अब यहाँका चाहिँ प्राकृतिक साधन स्रोतहरू दोहन गरेर बाहिर लैजाने जुन प्रवृत्ति थियो, त्यो नयाँ प्रकारको एउटा नव औपनिवेशिकता फस्टाउने खतरा पनि हुन्छ।
डाक्टर साहब, अलिकति फेरि अब म राजनीति, राष्ट्रिय राजनीतिको विषयमा कुरा गर्छु। अहिले वामपन्थी दुई दल, हुन त यहाँले यिनीहरू वामपन्थी हुन् होइनन् भन्ने विषयमा अर्को बहस पनि होला। एमाले र माओवादी बिचको चाहिँ एकता यो निकट भविष्यमा हुँदैछ भनेको छ, यो कति सैद्धान्तिक छ र यो कति टिक्ला जस्तो लाग्छ यहाँलाई?
अब चुनावी लाभको हिसाबले त उहाँले लाभ प्राप्त गर्नुभएको छ होइन। जनताले लामो समयदेखिको अस्थिरताबाट वाक्कदिक्क भएका जनताले राजनीतिक स्थिरता होस् भनेर बहुमत पनि दिएका छन्। तर उहाँको कार्यक्रमिक हिसाबले हेर्ने हो र उहाँ दुईटाको जुन पृष्ठभूमि हेर्ने हो भने त्यति सहजै मिल्ने जस्तो विषय म देख्दिनँ। काङ्ग्रेस र एमाले भनेका पुरानै संसदवादमा चाहिँ रुमलिँदै आएका शक्तिहरू हुन्। त्योभन्दा माथि उठेर माओवादी मधेसवादी आन्दोलन म लगायत त्यहाँ समावेशी भएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जुन देशलाई पुर्यायौँ, हामी त्योभन्दा अगाडि जानु पर्थ्यो। तर अब अहिले उहाँहरूको दुईटाको एकताले म के देख्छु भने माओवादी शक्ति चाहिँ एमालेमा विलीनीकरण हुन थालेको र परिवर्तनको एजेन्डा चाहिँ अझ खतरामा पर्ने हुन् कि भन्ने चाहिँ मलाई लाग्छ। किन एमाले र खास गरी केपी ओलीजी गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र तीप्रति चाहिँ खासै प्रतिबद्ध भएको व्यक्ति उहाँ होइन, परिस्थितिले उहाँलाई त्यहाँ ल्याएको हो। त्यसैले उहाँको नेतृत्वमा यो सबै चिज सुम्पिँदाखेरि चाहिँ यी मुद्दा कति सुरक्षित होलान् र माओवादी मधेसवादीहरूले प्राप्त गरेका म लगायतले समावेश भएर प्राप्त गरेका उपलब्धि कति जोगिएलान् भन्ने चाहिँ म गम्भीर प्रश्न चाहिँ देख्छु र माओवादी वृत्तले कसरी सोचेको छ आगामी दिनमा हेर्नुपर्छ।
माओवादीप्रति तपाईँले चिन्ता गर्नुभयो, तर प्रचण्डले त पटक पटक चाहिँ माओवादीमा नफर्के बाबुराम भट्टराईको अस्तित्व समाप्त हुन्छ भनेर पटक पटक भन्नुभएको छ। तपाईँ त्यहाँ फर्किने सम्भावना कतिको रहन्छ?
होइन, मेरो म फर्किने नफर्किने कुरा होइन, मैले एजेन्डाको कुरा गरिरहेको छु। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्रका एजेन्डालाई स्थापित गरी यसमा टेकेर समृद्धि हुँदै समाजवादतिर जाने, यो हो हाम्रो मार्गचित्र। तर अहिले चाहिँ उहाँहरूले यो सम्पूर्ण एजेन्डादेखि छोड्नुभयो र एमालेको नेतृत्वमा सबै थोक बुझाइदिनु भयो भने एमालेको नेतृत्वले यी परिवर्तनका मुद्दालाई त्यति अन्तरात्मादेखि आत्मसात गरेको होइन, परिस्थितिको बाध्यताले मात्रै स्वीकारेको हो। त्यसो भएको हुनाले चाहिँ उहाँहरूले त्यसो गर्नुको सट्टामा यी मुद्दाका पक्षधर शक्तिहरूको बिचमा सहकार्य गर्दै अगाडितिर जाने सोच्नु पर्थ्यो। यो त पछाडि फर्किए जस्तो अर्थमा मैले चाहिँ बुझेको, मैले व्यक्तिगत कुरा मैले गरेँ होइन, मुद्दाको हिसाबले काङ्ग्रेस र एमाले त पुरानै शक्तिहरू हुन् नि त, उनीहरूलाई यी परिवर्तनको एजेन्डा बुझाइदिनु भनेको उनीहरूले चाहिँ उही कोइलीले कागको गुणमा गएर फुल पारिदिए जस्तो मात्रै भयो। अथवा बच्चा कोरेले पनि कसको बच्चा हुन्छ, त्यो कति सुरक्षित हुन्छ हेर्न चाहिँ पर्खनुपर्छ जस्तो मलाई लाग्छ।
चुनाव अगाडि त तपाईँ पनि झन्डै झन्डै मिसिनु भएको थियो नि त्यही गठबन्धनमा।
यसो त्यति बेला हो, तपाईँ ठिक कुरा उठाउनु, तर त्यति बेला पनि मेरो चाहिँ म प्रश्न पार्न चाहन्छु, म त्यति बेला के चाहन्थेँ भने यसमा हामी नयाँ शक्ति, मधेस आन्दोलनको नेतृत्व गर्ने उपेन्द्र यादवको फोरम, प्रचण्डले नेतृत्व गर्ने माओवादी र सम्भव हुन्छ भने एमाले सम्मको एउटा संयुक्त मोर्चा बनाएर यी उपलब्धिहरूले जोगाएर अगाडि जानुपर्छ भन्ने मात्रै मेरो बुझाइ थियो। एउटा अहिले तत्काल चाहिँ त्यो एउटा खालको गठबन्धन, चुनावी गठबन्धन बनाउने र भोलि गएर चाहिँ एउटा नयाँ रूपान्तरण गरेर हिजैकै गठजोड होइन, नयाँ एउटा समाजवादी अग्रगामी प्रगतिशील लोकतान्त्रिक अथवा समाजवादी शक्तिको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने मेरो चाहना थियो। तर त्यो सम्भावना त्यहाँ देखिएन। उपेन्द्रजी त्यहीँ छुट्याउनु भयो, छुट्याइयो र हामीले पनि उहाँले खासै त्यहीँ रुचाउनु चाहिँ त्यहाँ भएन। त्यो अवस्थामा चाहिँ हामी बाहिरिनु पर्यो र अहिले जुन उहाँहरू दुई थरी मात्रै बसिरहनु भएको छ, त्यसरी हेर्दाखेरि चाहिँ म के देख्छु भने यो भनेको त एमालेमा गएर अरूको बिल्ली निकाल्ने जस्तो हुन पुग्छ र त्यसले अग्रगमनतिर होइन यथार्थवादलाई नै लम्ब्याउँछ जस्तो मलाई लाग्छ।
अब तपाईँहरूले वैकल्पिक राजनीतिक धारको एउटा चाहिँ बहस गर्नुभयो, गत चुनावमा त अपेक्षित जनताले पताइदिएनन् र तपाईँहरूले जुन उठाउनु भएको छ अथवा व्यक्तिगत ढङ्गले पनि उठाइरहेको आर्थिक समृद्धिको एजेन्डा वामपन्थी गठबन्धनले हाइज्याक गरिदिइसकेपछि नयाँ शक्तिको राजनीतिक स्पेस कहाँ बाँकी रह्यो?
पहिलो कुरो त वैकल्पिक राजनीति जहाँसम्म कुरा छ त्यो एउटा अन्तर्राष्ट्रिय रूपमा नै आवश्यक छ भन्ने म मान्यता राख्छु। खास गरी यो एनलाइटेनमेन्ट मोडर्नाइजेसनको जुन प्रोजेक्ट युरोपबाट सुरु भयो, फ्रान्सेली क्रान्ति हुँदै त्यो अगाडि आयो, त्यसले एउटा उदारवादी लोकतन्त्र र राज्य नियन्त्रित समाजवादका दुईटा चाहिँ धारहरू चाहिँ अगाडि ल्यायो। 20औं शताब्दीको अन्त्यमा आइपुग्दा दुइटैमा सङ्कटमा देख्छु। एउटाले डोनाल्ड ट्रम्प जन्माइराखेको छ भने अर्कोले चाहिँ सी जिनपिङहरू जन्माइराखेको छ र अन्तमा यो दुईटा टकरारतिर गइरहेका छन्। त्यसैले अहिले विश्वले खोजेको चाहिँ त्योभन्दा चाहिँ माथि उठेको लोकतन्त्र, स्वतन्त्रता, समानता र सहभागितामूलक लोकतन्त्रमा आधारित उन्नत प्रकारको एउटा समाजवादी विकल्प संसारले खोजेको छ। हामी त्यो विकल्प दिन खोजेका छौँ र नेपालमा पनि काङ्ग्रेस र कम्युनिस्टका दुईटा धारभन्दा माथि उठेको एउटा सहभागितामूलक लोकतन्त्रमा आधारित चाहिँ उन्नत समाजवादको चाहिँ मोडेल हामीले खोजेको हो। यो चाहिँ केही समयले लिन्छ, अन्तर्राष्ट्रिय रूपमा पनि यो बहस भइरहेको छ र नेपालमा पनि त्यस्तो शक्ति आवश्यक पर्छ, यसले समय लिन्छ। र यो जुन चुनाव त एक वर्षभित्रै आयो, एक वर्षभित्रै यस्ता विचारहरू जनतालाई बुझाउन सकिने कुरो चाहिँ थिएन। त्यसले चाहिँ हामी चाहिँ हताश छैनौँ, अन्ततः देश त्यतापट्टि जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
एजेन्डा चाहिँ वामपन्थीहरूले लिए नि त आर्थिक समृद्धिको।
होइन, त्यो त भन्न त विकास त पञ्चायतले पनि त्यो भनेको थियो नि त, 21औं यो एसियाली मापदण्डमा पुर्याउने, विकासको मूल फुटाउने भनेका छन्। त्यस्ता शब्द त पञ्चायतले पनि भनेको थियो, पछि काङ्ग्रेस सरकारले पनि भन्यो, एमाले पनि भन्यो। तर हामीले भनेको त नेपालमा जुन उपलब्धिहरू गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र उपलब्धि छन्, त्यसको जगमा टेकेर देशलाई चाहिँ सर्वतोमुखी एउटा विकास र समृद्धि दिशामा लाने भनेको हो। त्यसले शब्द मात्रै चोरेर विकास हुँदैन। देशको चाहिँ एउटा समग्र आमूल परिवर्तनसहित तीव्र आर्थिक वृद्धि, म त भन्छु दुई दशकसम्म दुई अङ्कको आर्थिक वृद्धि हासिल गर्ने, अहिलेको जुन प्रति व्यक्ति आय $800 छ त्यसलाई कमसेकम 10-15 हजारसम्म पुर्याउने त्यस्तो बाटो र चाहिँ एउटा समन्वयको वितरण, हिमाल पहाड तराई मधेसका जुन विभिन्न वर्ग जाति क्षेत्र छन् त्यहाँ समन्वयक वितरण गर्ने, यो पर्यावरण राम्रो संरक्षण गर्ने र अर्को चाहिँ मान्छेले भौतिक सुख ऊ मात्रै होइन, वस्तु प्राप्ति मात्रै होइन, आत्मिक एउटा सुख र शान्ति पनि प्राप्त गर्ने, यस्तो सर्वतोमुखी बहुआयामिक समृद्धिको कुरा हामीले गरेको। त्यसैले यो विषयमा चाहिँ उहाँहरूको त्यति ध्यान पुगेको जस्तो मलाई लाग्दैन, शब्द मात्रै उहाँले हटाइराख्नु भएको छ। त्यसो भएको हुनाले पनि उहाँहरूबाट जनताले खोजेको, युगले मागेको समृद्धि प्राप्त हुन सक्छ जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, अन्तिममा एउटा व्यक्तिगत प्रश्न, तपाईँ सधैँ अब भनौँ न स्कुले विद्यार्थीदेखि सधैँ फर्स्ट हुने मान्छे, अहिले पार्लियामेन्टमा त ब्याक बेन्चमा पुग्नुभयो नि होइन,
होइन, पार्लियामेन्टमा त मुद्दाको हिसाबले फ्रन्ट र ब्याक हुनुहुन्छ, बस्ने ठाउँले ब्याक र फ्रन्टको कुरा गर्दैन, किन अलग अलग पार्टी अलग अलग ठाउँमा बस्नुपर्ने हुन्छ त्यहाँ, त्यसले त्यो मर्यादा क्रम निर्धारण गर्दैन, पार्टीहरू आफ्नो स्थानहरू त्यहाँ राखिएको हुन्छ।
त्यहाँ बस्दा कस्तो अनुभव भइरहेछ?
त्यसले म त भर्खर मात्रै यो अधिवेशन सुरु भएको छ, यो पहिलो अधिवेशन त एउटा औपचारिक कर्मकाण्डीय मात्रै हो, कुनै खास तात्विक सार्थ बहस गर्ने थलो बनेन। तर म के चाहन्छु भने संसदलाई साँच्चै नै नीति निर्माणको एउटा थलो, विचार निर्माणको थलो, विधि निर्माणको थलो बनाउनुपर्छ र त्यसको निम्ति चाहिँ मैले राम्रै तयारी गरेर त्यसमा त्यो मञ्चको चाहिँ राम्रो सदुपयोग गर्छु भन्ने मलाई विश्वास छ।
अबको 5 वर्षको राजनीति, यही सरकार 5 वर्षसम्म टिक्ला अथवा 5 वर्षपछिको चुनाव हुने बेलासम्ममा चाहिँ नेपालको राजनीतिक अवस्था चाहिँ कहाँ पुग्ला, नेपाली काङ्ग्रेसको अवस्था कहाँ होला, नयाँ शक्तिको कहाँ होला, के चाहिँ तपाईँले यसो फोरकास्ट गर्न सक्नुहुन्छ?
म त चाहन्छु यो चाहिँ सरकार स्थिर रहोस्, 5 वर्ष चलोस्, यसले विकास समिति एजेन्डा लागू गरोस् भन्ने नै मेरो शुभेच्छा छ। तर मैले विगत फर्केर हेर्दाखेरि राजनीतिक शक्तिहरूको चरित्र, व्यक्तिहरूको पात्रहरूको प्रवृत्ति हेर्दाखेरि चाहिँ म एकाध वर्ष त जाला, एकाध वर्षपछि फेरि एउटा सङ्कट चाहिँ पैदा हुन्छ र यो स्थिरता जुन बाह्य रूपमा देखिएको छ त्यो प्रकारको स्थिरता पनि रहन सक्दैन र उहाँहरूले त्यो देशलाई चाहिँ एउटा तीव्र औद्योगिकरणको दिशामा लिएर जाने र विकास र समृद्धिको चाहिँ एउटा शिखरतिर लिएर जाने जुन कार्य छ त्यो पनि पुरा गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। फेरि त्यो सत्ताको छिना झपटी, उही चाहिँ एउटा भ्रष्टाचारको दलदल, क्रोनी क्यापिटलिजम भन्ने राज्य सत्ताको दोहन गरेर निश्चित समूह र व्यक्तिहरू चाहिँ सम्पन्न हुने जुन प्रवृत्ति छ र जुन एउटा भूराजनीतिक चपेटामा हामी छौँ त्यो चाहिँ आगामी दिनमा अझ बढ्न सक्ने र जातीय क्षेत्रीय एकता सन्तुलन कायम गर्दै अगाडि बढ्ने जुन आवश्यकता छ त्यो समाधान नभएर फेरि जातीय र एउटा चाहिँ द्वन्द्वहरू बढ्ने यस्तो स्थिति आउन पनि सक्छ भन्ने आशंका मलाई छ। तर त्यस्तो नहोस् भन्ने म चाहन्छु। तर विगत यी दलहरूको र नेताहरूको पृष्ठभूमि हेर्दाखेरि चाहिँ म त्यति धेरै आशावान हुनुपर्ने जस्तो मलाई लाग्दैन, तैपनि मेरो शुभकामना उहाँहरूलाई छ।
अपोजिसनमा रहेको नेपाली काङ्ग्रेसको भूमिका नि अहिले जुन देखाइरहेछ नि यो कस्तो लागिरहेछ तपाईँलाई?
नेपाली काङ्ग्रेसले नि इतिहासबाट पाठ सिक्नु खोजे जस्तो म देख्दिनँ। उसले जुन उसका खास गरी मैले उहाँहरूको टिप्पणी जुन हेरिरहेको छु अहिले, यो श्वेतपत्र आदिमाथि टिप्पणी, त्यो एउटा शीतयुद्धकालीन त्यो शब्दहरूको मात्रै प्रयोग गरिराख्नु भएको छ। ल अहिले अब साम्यवादी आइहाल्यो, कम्युनिस्ट व्यवस्था आयो भने जुन तर्साउनु जुन खोजिराख्नु भएको छ, उहाँहरूबाट के को कम्युनिस्ट व्यवस्था आउने? एउटा त कम्युनिस्ट उहाँहरूको चाहिँ त्यो कार्यक्रम पनि होइन, चरित्र पनि त्यो होइन। त्यसैले त्यसो भन्नु सट्टा त नेपाली काङ्ग्रेसले एउटा लोकतन्त्र उन्नत प्रकारले बनाएर लिएर जानुपर्छ, देशको चाहिँ विशेष त समुद्र विकास र समृद्धि योजना यो हो भनेर त्यसले दिन सक्नुपर्छ। त्यता नगइकन उही पुरानै शीतयुद्धकालीन चाहिँ उही स्याल आयो स्याल आयो भनेर चाहिँ ध्यान अन्त मोडे जस्तो जुन गर्न खोजिएको छ, त्यसले नेपाली काङ्ग्रेसले पनि एउटा सार्थक अपोजिसनको भूमिका खेल्न सक्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
नयाँ शक्ति 5 वर्षपछि कत्रो हुन्छ?
अब त्यसैले 5 वर्षपछि अथवा भनौँ 1-2 वर्षपछि नै देशले चाहिँ वैकल्पिक शक्तिको महत्त्व औचित्य चाहिँ बढी बुझ्छ र त्यति बेला चाहिँ काङ्ग्रेस र कम्युनिस्टभन्दा माथि उठेको एउटा समुन्नत समाजवादी, एउटा उन्नत लोकतन्त्रमा आधारित वैकल्पिक शक्ति देशले माग गर्छ र त्यसको नै पुरा गर्ने दिशामा नयाँ शक्ति अगाडि बढ्छ।
वैकल्पिक राजनीतिक धारको चाहिँ स्पेस चाहिँ सकिएको छैन।
सकिएको होइन, आगामी दिन अझ औचित्यपूर्ण भएर चाहिँ आउँछ। जनताले चाहिँ त्यो विकल्पको खोजी गर्छन्, त्यसको तयारीमा हामी लाग्छौँ।
हस् डाक्टर साहब, यहाँ स्टुडियोमा आइदिनु यहाँलाई धेरै धन्यवाद छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नयाँ शक्ति पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। आजका लागि लोकान्तर सोको समय सकियो। हामी अर्को सोमा कुनै अतिथिलाई लिएर उपस्थित हुनेछौँ। प्राविधिक साथी गगनजीलाई धन्यवाद दिँदै म सुशील पन्त